आनन्द हुन्थ्यो होला है। मैले पनि त्यति धेरै अनुभव गर्न पाएको छैन यी चिजहरूको, त्यही भएर त्यति ज्ञान छैन। घर कता हो बहिनीको लौना साह्रै मन पर्यो। त्यो यो दुःख चोट पीडाहरू तनाव होइन, एक्लोपन सबै कुराहरूमा चाहिँ सधैँ गुज्रिराख्ने भएर आजभोलि त यस्तो लाग्छ कि यी चिजहरू पनि मेरो शरीरको कुनै अङ्ग जस्तो टाइपको फिल भइदिने के। खासमा त अब वैदेशिक रोजगारको लागि पारिवारिक कन्डिसनले गर्दा काठमाडौँ आएको, कता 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 अब भाग्यले यतैतिर लेखेरहेछ, यतैतिर भइयो। बहिनी झ्यालैमा ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा। टिमसँग जोडेर काम गर्ने भने सबैलाई धेरै कसैसँग माया प्रेम बसिसक्यो भने त निभाउन पनि त सक्नु पऱ्यो नि। त्यो मैले सक्दिनँ, छैन ममा त्यो खुबी। करिमैमै नभएको कुरा बोल गरेर हुन्छ र सर? अब मनमा त लाग्छ नि आफ्नो नि भइदियो हुन्थ्यो, केही भइदियो हुन्थ्यो। भगवान्ले ल केटा पिर नगर, बच्चै त हो अब। त्यो त लाग्छ नि सर, मन बुझिदिने, आफूलाई बुझिदिने होइन। कहिलेकाहीँ चाहिँ कोठैमा रहँदा पनि एक्लो जिन्दगी त गाह्रो रहेछ भन्ने टाइपको फिल आउँछ होइन। डाँडैमा भेटौँला मायाको झल्को मेटौँला नभन्नु कसैलाई।
दर्शकबिन नमस्कार। साझा टेलिभिजनको अनलाइन पर्दामा उपस्थित छु म गोविन्द अनेक। आज हामी तपाईँको माझमा विशेष कुराकानी लिएर उपस्थित भएका छौँ, जुन कुराकानी तपाईँको निम्ति पनि विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसको निम्ति तपाईँले यो हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। अवश्य पनि हेरेर कस्तो लाग्छ हामीले यो विशेष भन्दै गरेको प्रस्तुति तपाईँले प्रतिक्रिया जरुर जनाउनुहुनेछ, यो अपेक्षा लिएका छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ पछिल्लो समय अत्यन्त लोकप्रिय बनेको गीत लाउन्न दाजै पिरती घरकता हो बहिनीको, जो सबैको मनमनमा बसेको छ, सबैको ओठओठमा झुन्डिएको छ। त्यस्ता अत्यन्त लोकप्रिय गीतका गायक सर्जक प्रकाश दुतराजलाई हामीले आज तपाईँहरूको सामुन्ने उपस्थित गराएका छौँ। हामीले सोही गीतको सन्दर्भमा रहेर विशेष कुराकानी गर्नेछौँ। सोसँगै हामीले उहाँको साङ्गीतिक जीवन र सङ्घर्षका विषयमा पनि केही खोतल्ने प्रयत्न गर्नेछौँ। धेरै बोल्दैनौँ, उहाँलाई स्वागत गर्नतर्फ लाग्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
नमस्कार, thank you so much Govindji. Sajha television हेरेर बस्नुहुने सबै दर्शक श्रोताहरूलाई नमस्कार। म कलाकार Prakash Dutraj. Special thank you Govindji.
के छ तपाईँ गीत सङ्गीत कर्ममा लागिरहेको एउटा मान्छे होइन, भर्खरै चाहिँ अलिकति भनौँ न अगाडि बढिरहेको मान्छे, सृजना कर्ममै दिनहरू दैनिकीहरू बिताउनुहुन्छ होला, र पनि मैले सोधिहालेँ, केही छ कि त्यस्तो अन्य फरक?
केही छैन सर, बिहान उठ्यो, हिँडडुल गर्दा गर्दै घरि यताउति हिँड्यो, राति भयो यसो आकाशतिर कोठामा अन्धकार ठाउँमा बसेर रात बित्छ, दिनै काठमाडौँको घरहरू हेर्ने देखिरहनु भएको अरे होइन, यतिकै लखर लखर हिँड्यो सर। त्यसरी केही हुन सकेन सर, ठिकै छ। जे होस् यहाँहरूले दिनुभएको, तपाईँहरूले दिनुभएको मायाको कारणले गर्दा थोरै इनर्जी छ, केही गरौँ भन्ने चाहिँ त्यति मात्र हो, त्यस्तो खासै।
तपाईँको जीवन होइन सधैँभर रमाइलो रहोस्, यस्तै जुन खालको चाहिँ जे होस् राम्रै छ भन्नुभएको छ, यो हामी पनि चाहन्छौँ। लाउन्न दाजै पिरती घरकता हो बहिनीको अत्यन्त रुचाइयो होइन, यसलाई चाहिँ यो चर्चा धेरै माथि लेभलमा पुग्यो, के छ यसलाई कसरी लिइरहनु भएको छ यो गीत सृजना गरेर बजारमा लिइसके पछाडिको यो चर्चा पाउँदा?
यो गीत चाहिँ पहिला यसरी यति धेरै दर्शक श्रोताहरूको माया साथ सपोर्ट पाउला भन्ने चाहिँ थिएन मलाई है। गीत गरियो, गीत गरिएपछि पछि चाहिँ अब गाउँतिर गइयो, लकडाउन भएको थियो नि त, अलिकति घरमा समस्या भएको कारणले गर्दा उता गइसकेपछि पछि त गीतले एक खालको माहौल क्रिएट गरिदियो, धेरै दर्शक श्रोताहरूको रोजाइमा पर्यो। त्यसपछि खुसी त लाग्छ नै, अब आफ्नो दुःख सुख जनतन होइन टुक्रा टुक्रा सङ्घालेर गरेको क्रिएसनहरूले अलिकति भए पनि ठाउँ पाउँदा फेरि खुसी त को हुन्न र, त्यही हो।
खुसी हुनुहुन्छ?
खुसी त अब छौँ, छु, सबै टिमको सबै साथीहरूलाई पनि सम्झेको छु। सबैले धेरै आफ्नो ठाउँदेखि लिएर गीत सुरु हुनेदेखि लिएर अन्तिमसम्म चाहिँ सबैले धेरै साथ सपोर्ट दिनुभएको छ। अझ धेरै आभारी छु यहाँहरूप्रति, यति धेरै माया दिनुभएको छ। एउटा हामी जतिको भर्खरै स्ट्रगल गर्दै, भर्खरै भर्खरै मात्र स्ट्रगल सङ्घर्ष गर्दै यो फिल्डमा होमिएको कलाकारहरूलाई यो खालको एउटा उपलब्धि मिल्नु भनेको पनि सानो कुरा त होइन होला, होइन? धेरैले माया दिनुभएको छ, एकदम thank you, thank you so much. अनि तपाईँको माध्यमबाट चाहिँ यहाँ कुराहरू राख्ने अवसर मिल्यो, thank you so much तपाईँलाई पनि।
हामी आज अलि बढी यसै गीतको सन्दर्भमा जोडिनेछौँ, किनकि जताततै चर्चा छ, राम्रो चर्चाको शिखरमा पुग्यो होइन। तपाईँलाई एउटा प्रकाश दुतराज भनेको राम्रो गीत गाउने, त्यसमा पनि पृथकता हालेर होइन सृजना गर्ने सर्जक र गायक हो है भन्ने खालको छाप तपाईँले दर्शक श्रोताको बिचमा पारिसक्नु भएको छ। यो कुरा हामीले भनिरहनु पनि पर्दैन, दर्शक श्रोताहरूले त्यो खालको दर्जा तपाईँलाई दिइसक्नु भएको छ। मैले अलिकति जोड्न खोजेँ, यो गीत जन्मिँदै गर्दा अर्थात् यसलाई रेकर्डिङ गर्दै गर्दा, भिडियो मेकिङ गर्दै गर्दा कस्तो खालको अपेक्षा गर्नुभएको थियो?
अब त्यस्तो अपेक्षै गरेर त गीत गर्दैन होइन। अब अलिअलि चाहिँ धेरै थोरै भए पनि एउटा दर्शक श्रोताहरूले सुनिदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ, त्यही नै हो। अब सुरुदेखि नै अब सबैले एकदम धेरै मिहिनेत गर्नुभएको छ। अब म मात्र भन्दा पनि टिममा रहनुहुने सबै, जस्तै डिरेक्सनको पाटोहरू, त्यसपछि एडिटिङको पाटोहरू, एरेन्जमेन्टको पाटोहरू, सबै कुराहरूमा चाहिँ जस राम्रो एउटा कोर्डिनेसन के भन्छ त्यो भइदियो। त्यसपछि चाहिँ राम्रो छ, ठिकै छ। तर अपेक्षा त हुन्छ नै, गीत गरिसकेपछि अलिकति दर्शक श्रोताहरूको माझमा पुगिदिए हुन्थ्यो, हेरिदिए हुन्थ्यो भन्ने त लागि नै हाल्छ। गीत गर्ने नै अब यहाँहरूले सुनिदिनु होला, हेरिदिनु होला भनेर हो होइन, त्यही हो।
हुन त अगाडिका गीतहरू पनि तपाईँका चलेकै हुन्, यसकै रेसियोमा भलै नहोला होइन। तपाईँको जस्तो आरने बहिनी झ्यालैमा होइन, तिरिरी मुरली गीतहरू पनि लगभग अधिकांश दर्शक श्रोताहरूको चाहिँ दृष्टिमा परेकै गीतहरू हुन् र पनि यसले अलि बढी चाहिँ माथिल्लो लेभलबाट लियो होइन। यस पछाडिको साङ्गीतिक जीवन जो घरकता दाजुको चल्यो होइन, यो पछाडिको साङ्गीतिक जीवनलाई कसरी लिनु भएको छ? अब चाहिँ केही हुँदैछ है, अर्थात् केही गर्न सकिन्छ है, म पनि गीत सङ्गीतमा चाहिँ अब टिक्न सक्ने सम्भावना बढेर आयो है भन्ने खालको त्यस्तो के छ तपाईँलाई, कस्तो लाग्छ अहिले?
अब पहिलो कुरा त हामीले आफ्नै माटोलाई माया गर्दो रहेछ के। यो गीत चाहिँ एकदमै पुरानो परिवेशको छ नि त है। अनि त्यसपछि जस्तै अब तपाईँ हामी जस्तै टिनेजरदेखि लिएर सबै क्याटेगोरीका चाहिँ आम दर्शक श्रोताहरूले चाहिँ सुनिदिने हेरिदिने गर्नुभयो होइन। तर त्यो त नेपालीपन भएको गीतहरू रुचाइदिनु हुँदो रहेछ। अनि त्यसपछि गीतले एउटा माहौल त क्रिएट गर्यो, तर त्यस्तो अब व्यापकै हुन्छ, यो नै हुन्छ त्यो नै हुन्छ भन्ने चाहिँ छैन सर। अब गर्दै जाने हो, अब कहीँ लडिएला, कतै राम्रो होला, कतै नराम्रो होला, अब त्यो यहाँहरूको हातमा छ। त्यही हो। अब त्यसपछि त्यस्तो व्यापकै ल अब यो गर्छु त्यो गर्छु भन्ने चाहिँ प्लानिङहरू चाहिँ छैन सर। गर्दै जाने बिस्तारै, अब हेरौँ के हुन्छ।
लोकप्रिय गीतको विषयमा सन्दर्भ गाँसेर हामीले यो कुराकानी जोडिरहँदा यति बेला यो त सुन्नै पर्छ, दर्शक श्रोताले फेरि कुरै मात्र गर्न थाले होइन। खासमा कलाकारलाई ल्याइसके पछाडि उहाँको तपाईँको प्रत्यक्ष आवाजमा सुन्नको लागि थुप्रै होइन आतुर हुनुहुन्छ, यति बेला यो त सुन्नै पर्छ घरकता हो।
दाँतै तिम्रो झार दिम्ला, नजिस्काऊ है मार दिम्ला, है दाँतै तिम्रो झार दिम्ला, नजिस्काऊ है मार दिम्ला, लेको चरी कहाँ झर्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो, घर कता हो बहिनीको, लाउन साह्रै मन पर्यो। Thank you sir.
साँच्चीकै मिठो छ आवाज, त्यो पन छ तपाईँको हैन, अत्यन्त मिठो गीत तपाईँले आफ्नै आवाजमा चाहिँ बजारमा लिएको गीत हैन, यो प्रत्यक्ष चाहिँ तपाईँको आवाज हामी पनि सुनिरहँदा चाहिँ मोहित भयो हैन। दर्शक श्रोता पनि पक्कै हुनुहुन्छ होला, यो अपेक्षा हामीले गरेका छौँ। यो गीत अनि अन्य गीतहरू तपाईँको हैन, त्यो सृजना गर्दै गर्दा तपाईँले मैले चाहिँ अलिकति अरूभन्दा पृथक बनाउँछु है भन्ने धारणाका साथ सृजनामा होमिनुहुन्छ या तपाईँले बनाउँदै गर्दा अलिकति फरक बन्न जाने हो, यो कुरा थोरै जोडेँ मैले तपाईँसँग।
त्यो गर्दा गर्दै जाँदा के हुन्छ सर, मैले पनि ठ्याक्कै अब पहिला एउटा चाहिँ मेलोडी एउटा लिरिक्सहरू शब्द भाकाहरू बन्छ है, त्यसपछि गर्दै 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 जाँदा जब अडियोको चाहिँ आउटपुट आउँदा फेरि जे होस् ठिकै छ भन्ने चाहिँ निस्किएर आउँछ। त्यही हो, अब अरू त त्यस्तो हुँदैन। फेरि सुरुमै अब यस्तो उस्तो भन्ने चाहिँ काम गर्दै जाँदा कतिपय कुराहरू चेन्ज हुँदै पनि जान्छन्, परिवर्तन पनि हुन्छन् होइन, त्यही हो।
हवस्, म तपाईँको थोरै बालापनतिर फर्किन चाहन्छु। दर्शक श्रोतालाई पनि एक खालको कौतूहलता हुनसक्छ हैन, लाउन्न दाजै पिरतीका गायकको घर कता हो आफै गीतमा भन्नुभएको छ हैन, कस्तो पृष्ठभूमिको मान्छे, कसरी चाहिँ काठमाडौँमा आएर चाहिँ एउटा गीत सङ्गीतमा स्थापित हुन खोजिरहेको छ, यस विषयमा थोरै बताइदिनुहोस् न।
म चाहिँ एकदम नर्मल साधारण काम गरेरै जीवन चलाउने होइन, ऊ परिवारमा जन्मिएको र अहिले पनि त्यही परिवारमै छु। त्यही हो, त्यही दुःख सुख, त्यही खेती किसान गर्ने, त्यसरी नै सबैको जिन्दगी चलेको छ। अब चाहिँ यतातिर चाहिँ संयोग भनौँ, अब सुरुमै चाहिँ सोचेको थिएन कि यति धेरै दर्शक श्रोताहरूको माया पाम्ला, अनि एउटा यही फिल्डमा पनि यति धेरै एउटा इनर्जी हुन्छ नि त्यो आउला, त्यो कति पनि सोचेको थिएन। खासमा त अब वैदेशिक रोजगारको लागि पारिवारिक कन्डिसनले गर्दा काठमाडौँ आएको, कता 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 अब भाग्यले यतैतिर लेखेर रहेछ, यतैतिर भइयो।
वैदेशिक रोजगारीको सिलसिलामा तपाईँ चाहिँ बाहिरतिर जाने एउटा पारिवारिक दबाब, एउटा बाध्यता भनौँ त्यो थियो नै, त्यसलाई लिएर तपाईँ हैन एउटा रोजगारीको सिलसिलामा अन्यत्र देशमा जाने प्लानका साथ काठमाडौँ भित्रिनु भएको थियो। यो क्षेत्रमा तपाईँ संलग्न हुनु तपाईँको आफ्नै सानैदेखिको भित्रदेखिको रहर चाहना, अर्थात् कसैले तपाईँ काठमाडौँमा आइरहँदा तिमी एउटा सम्भावना भएको मान्छे हो है, गीत सङ्गीतमा लाग्नुपर्छ भन्ने एउटा त्यस्तो चाहिँ मार्गदर्शक हुन्छ, त्यसको लागि अनि तपाईँलाई कस्तो भयो, आफैमा भएको थियो या कसैले तपाईँलाई गाइड गर्यो?
होइन, म चाहिँ बच्चैदेखि गीत गाउँथेँ, सानै उमेरदेखि नै गीत गाउने। अनि त्यसपछि अब गाउँघरतिर त्यही त हो, खेती किसान गर्न जाँदा, घाँस दाउरा गर्न जाँदा टोटल्ली गीत गाइन्थ्यो। अब उतैतिरका भाकाहरू गीत गाउने होइन, सधैँ गीत त बच्चैदेखि नै गाउँथेँ मैले। अनि पहिले यो फिल्डमा आउनुभन्दा अगाडि पनि एउटा एल्बम चाहिँ गरेको थिएँ, दाइहरूले एउटा गीत गर्नु त हामी यसो गरिदिउँला धेर थोर लगानी भनेर दाइहरूले लिड गरेर गरिदिनु भएको थियो। त्यसपछिबाट पनि तर यसरी चाहिँ अहिले चाहिँ अब गीत सङ्गीतमै यसरी सबै जीवन नै ऊ समर्पण होला त्यो टाइपको चाहिँ सोच थिएन त्यति बेला। गीत गाउने हिँडिने, अब स्कुलमा पनि कति प्रतियोगिताहरूमा जान्थ्यौँ, कलेजमा जान्थ्यौँ, जस पहिल्यैदेखि गाइन्थ्यो। तर चाहिँ जहाँ अहिले चाहिँ यति धेरै माया म एउटा सपोर्ट दिएर यहाँ पुऱ्याउनु भएको छ दर्शक श्रोताहरूले, यहाँ चाहिँ पुग्छु भन्ने चाहिँ लागेको थिएन। अहिले पनि कहिलेकाहीँ सम्झिँदाखेरि होइन कि भन्ने जस्तो फिल हुन्छ। फेरि अहिले नयाँ नयाँ भएर पनि होला होइन, अनि गाह्रो हुँदो रहेछ हामी नयाँ मान्छेहरूलाई चाहिँ यो फिल्डमा।
मान्छे हेर्दा चिटिक्क, भरभराउँदो उमेर हैन, त्यो सँगै उक्लदो साङ्गीतिक करियर, सृजनाहरूले चाहिँ बजारमा चाहिँ चर्चा पिटिरहेको अवस्थामा स्वभावैले एउटा हैन केटाप्रति केटीहरू अर्थात् नारीहरूको आकर्षण बढ्नु यो स्वाभाविक प्रक्रिया नै हो। र पनि तपाईँ पनि एउटा सेलिब्रेटीको दर्जामा पुगिसके पछाडि त्यो कस्तो छ हैन, मैले अलिकति रोमान्टिक कुरालाई जोड्न खोजेको, साथीहरूको शुभेच्छा, म तपाईँको साथी बन्न सक्छु, अर्थात् म तपाईँको चाहिँ फ्यान हो, म तपाईँको चाहिँ सृजना मनपर्छ, तपाईँसँग साथी बन्न चाहन्छु भन्ने त्यस्ता कुराहरू कतिको आउँछ?
प्रायः अब एक्लै नै हुन्छु म। अनि त्यसपछि भन्नुहुन्छ कतिले, कतिलाई मैले भने होला, कतिसँग मलाई बोल्न मन लाग्छ होला, कतिले मलाई भन्नुहुन्छ होला। तर यो कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने, जस्तै अब आज बोल्यो अब एकहोरो हामी अब कहाँ भुलिन्छ भुलिन्छ कि, काम पनि छैन उपलब्धि पनि छैन, तर कहाँ भुल्दा जिन्दगी जान्छ पत्तै पाइन्न, दिन यत्तिकै घचटिएर जान्छ है, रात पऱ्यो भने। तर रियलमा चाहिँ अब छैन सर, ममा त्यो खुबी नै छैन के, कसैलाई ह्याप्पी राख्न सकु, कसैलाई खुसी राख्न सकु, त्यो छैन सर। अब म खुसी भए पो त अब त्यो आफ्नो जिन्दगी, आफू आफ्नो दुःख आफ्नो पीडा अब आफूलाई नै थोरै खुसी राख्न त कति कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ। अब फेरि योभन्दा अन्यथा नलिनु है। अब अन्य ठाउँमा चाहिँ अब कसैसँग माया प्रेम बसिसक्यो भने त निभाउन पनि त सक्नु पऱ्यो नि, त्यो मैले सक्दिनँ, छैन ममा त्यो खुबी।
तपाईँको भनाइको मतलब मैले तपाईँको चाहिँ होइन यो कुराहरू सुनिरहँदा म आफै आफैलाई खुसी राख्न नसकेको मान्छे कसैलाई खुसी बनाउने हैसियत कहाँ छ होला र मसँग भन्ने टाइपको तपाईँको व्यक्तिगत कुरा नै भइहाल्यो होइन। तपाईँ अब एक खालको स्थापित दिशातर्फ गइ नै हाल्नुभयो कि होइन, त्यो कुराहरू त हुन्छन् नै, आकर्षणका कुराहरू, एकअर्काप्रति नजिकिने निकटताका कुराहरू। तपाईँको गीत पनि चल्नु होइन लकडाउनमा चल्दै हो कि अलिकति अहिले कलाकारहरूको आय स्रोत अनि त्यस पछाडि तपाईँको भनौँ न आर्थिकसँग जोडिने पाटो भनेको स्टेज पर्फर्मेन्स कार्यक्रमहरू हो, त्योबाट त वञ्चित हुनुभयो होइन। तपाईँले चाहिँ यो यति गीत चलिरहेछ तर स्टेजको कार्यक्रमहरू त सम्भवतः छैन होला, के छ?
अब कहाँ संसार अब झुकिया छ सर, अब यो त चान्स नै छैन नि। अब अहिले त झन् यस्तो परिस्थितिमा त कार्यक्रमहरू हुने मेला महोत्सवहरू अब त्यो त हरा भनौँ, अब कति समयसम्म हो, ठिकै छ, जनता नचलाउँ गरे होइन। अब चलाउने त हो जिन्दगी, दिन ढकेल्ने त हो, तर त्यस्तो कार्यक्रमहरू भइदिएको भए त कस्तो आनन्द हुन्थ्यो होला है। मैले पनि त्यति धेरै अनुभव गर्न पाएको छैन यी चिजहरूको, त्यही भएर त्यति ज्ञान छैन।
एक हिसाबले तपाईँलाई मार नै भोग्नुभयो भनौँ न त होइन, त्यो व्यावसायिक हिसाबले। ठिक छ, यो कुराले यहाँनिर रोकौँ। यति बेला तपाईँको अर्को चर्चित भएको हामी सुन्नै पर्छ बहिनी झ्यालैमा, जुन गीत पनि होइन लाखौँ दर्शक श्रोताको मनमुटुमा गुन्जिएको गीत, टिकटकभरि भाइरल भएको गीत होइन, योभन्दा सम्भवतः अगाडिको सिर्जना हो जस्तो लाग्छ। यो गीत सुनाएनौ भने त दर्शक श्रोताहरूले सराप्नुहुन्छ, सुनाउन यति बेला।
हो देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरकानी सर्कियो, बहिनी झ्यालैमा ओ कठै माया बस्यो लौ ख्याल ख्यालैमा, हो कठै माया बस्यो लौ ख्याल ख्यालैमा। टिमसँग जोडेर काम गर्ने भने सबैलाई धेरै सम्झेको छु, हाम्रो सुजल बम, दिप सागरजी लगायत सबै टिमहरूलाई।
साँच्चै मिठो गीत, सबैलाई मिठो लागेको गीत हो होइन, तपाईँको आवाजमा पनि सुन्यो। यो गीत सिर्जना गर्ने सर्जक भएको हिसाबले पनि यो कुरा सोध्न पर्छ, यो वास्तविकता हो या यो सिर्जनाको फिलिङ्स हो?
यो क्रिएसन मात्र हो सर, यो क्रिएसन, यो अडियोको पार्ट चाहिँ क्रिएसन मात्रै, तर भिडियोमा चाहिँ सुजल बम हुनुहुन्छ, डेफ आर्टिस्ट हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई नै बेस बनाइएर गराइएको स्टोरीमा बनाइएको गीत हो। त यो अनएक्सपेक्टेड कि तपाईँको यसको भिडियो र अडियो त डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। भिडियो पार्टहरू चाहिँ अब अलि वेस्टर्न खालको, अडियो चाहिँ अब हाम्रो टिपिकल मौलिक, तर माया गरिदिनु भयो धेरैले, thank you.
यति बेला हामी यो हाम्रो छोटो कुराकानीको लगभग लगभग अन्तिमतिर भनौँ न उत्तरार्धतिर छौँ। तपाईँका थुप्रै कुराहरू, जीवन जगतका कुराहरू समेट्छौँ भनेर अगाडि उद्घोष गरियो, तर नसकिँदो रहेछ, समयको पाबन्दी अनुसार चल्नुपर्ने। हामी अब यो उत्तरार्धतिर भइरहँदा सर्टकटमा कुराकानी गर्छौँ होइन। लाउन्न दाजै पिरतीमा आफै खेल्नुभयो, तपाईँ सृजना गर्ने मान्छे, गाउनु पनि भएको छ, भिडियोमा तपाईँको त्यो देखियो के होइन, तपाईँ मोडल पनि बनेर आउनुभयो, त्यो बाध्यता आवश्यकता अर्थात् तपाईँले चाहिँ बजेट कम गर्नलाई कसरी चाहिँ त्यो गर्नुभयो?
तपाईँले भन्ने कुरा सबै हो सर। अब बजेट कम गर्न पनि भनौँ होइन, आवश्यकता नि भनौँ, अनि त्यसपछि अर्को के भन्नुभएको थियो, बाध्यताले पनि भनौँ, जम्मै हो। के तपाईँ कुन एङ्गलबाट चाहिँ मलाई मोडल जस्तो देख्नुहुन्छ कि होइन नि सर? म यत्तिकै चाहिँ तपाईँको जब स्टोरी बन्यो, गीत बनिसकेपछि मै खेलौँ क्या भनेर मजाकमा भन्दा भन्दा होइन क्यारेक्टरमा त सुहाउँछ हौ भन्नुभयो हाम्रो डिरेक्टर मौसमजीले पनि, ल त नि त्यसो भए भनेर ठिकै छ खेल्यो। तर धन्न मलाई चाहिँ डर के थियो भने चाहिँ भिडियो रिलिज भएपछि यति गाली खाइन्छ कि त्यही पनि हुन्छ नि त। अब कहिले त यार के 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 टाइपको खेले यो, न लुक्स छ यार न मान्छे। अनि त्यसपछि के के ज्यान अब म त सानो छु नि त, त्यसपछि गाली गर्नुहुन्छ होला भनेको धन्न गाली गरिदिनु भएन। त्यो कुरालाई चाहिँ ठिक छ, एउटा क्यारेक्टर बेसमा चाहिँ त्यो सुट भएको भएर मात्रै, नत्र मोडलमा हुनुपर्ने गुण विशेषताहरू त छैन ममा।
सानो मान्छे सानो तर त गीतले खोजेको पनि त त्यस्तै रहेछ नि, चिटिक्क देखिनु भएको छ, सुहाएको छ जे होस् होइन।
अहिले चाहिँ त्यो फिल हुन्छ, तर खासमा मोडल होइन सर।
प्रेम सम्बन्धका कुराकानीहरू गर्दा अगाडि नै तपाईँले भ्याइसक्नुभयो होइन, त्यो कुरालाई अब धेरै लम्ब्याउनु पर्छ जस्तो लाग्दैन। र पनि यसो घुम्दै गर्दा फिर्दै गर्दा सङ्गी साथीहरू आफ्ना फ्रेन्डहरूको चाहिँ होइन, आफ्नो केटी साथी हुने अर्थात् श्रीमती हुने, जीवनसाथी हुने, त्यस्तो भइरहँदा आफूलाई चाहिँ एक्लो हिँडिरहनु पर्दा भनौँ न, एक्लो पिपल एक्लो सिमल जस्तो भइरहनु पर्दा कस्तो फिल हुन्छ? ल दुई हुनैपर्छ भन्ने टाइपको हुन्छ, यसै ठिक छ भन्ने?
करिमैमै नभएको कुरा बल गरेर हुन्छ र सर। अब मनमा त लाग्छ नि आफ्नो नि भइदियो हुन्थ्यो, केही भइदियो हुन्थ्यो होइन, कोही भइदियो हुन्थ्यो यसो भन्ने टाइपको फिल त आउँछ नि त। कोही भइदियो हुन्थ्यो दुःख सुख साट्ने होइन, कम्ती अनि आफूलाई पिर पर्दाखेरि उसँग सेयर गर्न पाइयोस्, थोरै खुसीका कुराहरू थोरै दुःखका कुराहरू पनि उसँग सेयर गर्न पाइयोस् होइन, त्यो टाइपको त फिल हुन्छ। तर छैन माहौल, अब यहीँ एक्लै जिन्दगी चलाउन त यति गाह्रो छ है। त्यसरी भन्दा पनि छैन कि सर, करिमामा नभएको कुरा बल गरेर हुँदो रहेछ कि। तर अहिलेसम्म चाहिँ होला नि अब कोही भगवान्ले बिस्तारै भगवान्ले ल केटा पिर नगर त्यही हो सर। त्यति अब त्यो तर जोडी देख्दा चाहिँ रमाइलो लाग्छ। अनि त्यसपछि कसलाई आफूलाई पनि ठिकै छ, साथीहरूको राम्रो छ, अब आफ्नो त छैन सर। अब त्यस्तो टाइपको सोच्नै आउँदैन कि भने के भयो, अब अचम्म लाग्दो यत्रो उमेर, घरमा पनि गाली गर्नुहुन्छ हौ, यत्रो उमेर भइसक्यो अब के अब बिहे गर्नुपर्छ यताउति भनेर। छैन अब घरमा यो भन्दा पनि आफ्नो त्यो मान्छे कुनै कुराहरूमा यति साह्रो एकहोरिनु भनेको पनि अलिकति हानिकारक रहेछ कि जस्तो लाग्छ आजभोलि। मैले यो त्यो यो दुःख चोट पीडाहरू तनाव होइन एक्लोपन सबै कुराहरूमा चाहिँ सधैँ गुज्रिराख्ने भएर आजभोलि त यस्तो लाग्छ कि यी चिजहरू पनि मेरो शरीरको कुनै अङ्ग जस्तो टाइपको फिल भइदिने के, त्यो सधैँ साथमै अब छ है। अनि त्यसपछि त्यही हो, अब अहिलेसम्म अलिकति केही गरेर गरौँला भन्ने कुरा हो। हेरौँ अब खोज्दैछु गर्दैछु कामहरू, अब भोलि गएर यहाँहरूको साथ सपोर्ट माया आशीर्वाद पाइयो भने त्यो कुराहरू पनि सम्भव होला। छ उमेर छ सर, बच्चै त हो अब।
भनेपछि इच्छुक केटी साथीहरूले चाहिँ तपाईँलाई ट्राई गर्न सक्नुहुन्छ।
त्यो त पाइयो, माया सपोर्ट त कति धेरैले गर्नुहुन्छ नि त, thank you होइन। तर अब त्यही हो कि अब रिलेसन भएपछि त निभाउनु पनि त पऱ्यो नि। त्यो चाहिँ अब छैन सर। यो कस्तो क्षेत्र हो भनेपछि अब यो एक्लोपनले बिगारेको के सर जिन्दगी, एक्लै हिँड्नु कस्तो बानी लाग्यो यो काठमाडौँ आएपछि। गाउँमा त साथीसँगै धेरै हुन्थे, अब यहाँ त अब झ्याप्पै गाह्रो के। खै अब त्यो दिन आउला नि भन्यो, हिँड्यो बस्यो, यत्तिकै छ। Thank you so much, तपाईँले चाहिँ यति धेरै कुराहरू सेयर गर्ने मौका अवसर दिनुभयो एउटा हामी जस्तो भर्खरै स्ट्रगल मेहनत गर्दै गरेको कलाकारलाई, स्पेसल गोविन्दजीलाई हृदयदेखि नै धन्यवाद।
अनि अब तपाईँले यो विषयमा त धेरै कुराकानी गरिसक्नुभयो, सोचिएकै छैन, खै यसै ठिक छ उसै ठिक छ भन्नुहुन्छ होइन। र पनि अब यसो हुन्छ नि त, एक्लो सधैँ एक्लो जीवन त नहोला होइन, जीवनसाथी त आवश्यकता पर्छ नै होला। त्यो एउटा चाहिँ निश्चित बिन्दुमा गएर यस्तो खालको भइदिए चाहिँ मेरो लागि उपयोगी अर्थात् उपयुक्त हुनुहुन्छ है, ल ख्याल गरिराख्नु भनेर एक खालको तपाईँको थ्रोबाट दिनुपर्ने कुरा, मेरो चाहिँ गर्लफ्रेन्ड हुनको लागि अर्थात् मेरो जीवनसाथी बन्नको लागि अथवा बन्ने मान्छे यस्तो भइदिए हुन्थ्यो भन्ने टाइपको त्यस्तो के लाग्छ?
त्यो त लाग्छ नि सर, मन बुझिदिने, आफूलाई बुझिदिने होइन। कहिलेकाहीँ चाहिँ कोठैमा रहँदा पनि एक्लो जिन्दगी त गाह्रो रहेछ भन्ने टाइपको फिल आउँछ होइन।
त्यो त लाग्छ, कोही भइदिए हुन्थ्यो, बुझिदिने हुन्थ्यो, बुझिदिने, आफ्नो दुःख सुख सेयर गर्ने कोही भइदियो भने त त्यो एउटा जिन्दगी पनि राम्रो हुन्थ्यो होला। तर आउला त्यो दिन, अब हेरौँ कस्तो हुन्छ है। तर सोचेकै चाहिँ ठ्याक्कै छैन सर अहिले त्यतातिर चाहिँ, यो विवाह प्रेमतिर चाहिँ सोचेको छैन। मलाई लाग्छ म प्रेममै नपरिकन बिहे हुन्छ जस्तो लाग्छ बेला बेला, मैले त्यो महसुस नै गर्न पाउँदिनँ कि जस्तो फिल हुन्छ।
म्याग्दी जिल्लामा जन्मेर गीत सङ्गीतमा केही गर्छु भन्ने सानैदेखि चाहिँ एउटा अठोट भएको होइन, सुखहरू र सहेलहरूभन्दा बढी दुःखहरूसँग परिचित हुँदै यहाँसम्म आएको मान्छे होइन, त्यो कुरालाई मैले जोडेँ। अब धेरै कुराकानी गर्दैनौँ, अलिकति कुराकानी लामो भयो। अब यति बेला हामीले आरानी भन्ने गीत सुन्छौँ, तपाईँको राम्रै चलेको गीत, जो एउटा सामाजिक कथामा आधारित गीत पनि हो, त्यो गीत हामी सुनाउँछौँ यति बेला।
यो गीत चाहिँ समाजमा भए गरेका घटेका जुन एउटा जाति विभेदलाई लिएर घट्ने घटनाहरू छ नि, त्यही कथा त्यही विषयवस्तुहरूमा आधारित रहेर बनाइएको कथा र गीत हो। यसको चाहिँ दुईवटा पार्ट छ, म एउटा सुनाउँछु है। यानी माया मलाई बुन्या जाले रुमाल ल्याउ बोटा भरेर, सालको पात मै बजाउँदा आउ खोली तरेर, डाँडैमा भेटौँला मायाको झल्को मेटौँला नभन्नु कसैलाई। यही हो सर।
अत्यन्त मिठो गीत, सामाजिक कथा सन्देश बोकेको गीत, यो गीत पनि राम्रै रुचाइएको थियो। हामी अन्तिममा छौँ यति बेला होइन, तपाईँका सबै गीतहरूको चर्चा गर्न मन थियो तर पनि समय अपुग्य होइन।
हेरिदिनु होला, प्रकाश दुतराज युट्युब च्यानल छ अफिसियल, त्यहीँ गएर रिक्वेस्ट गरिदिनु सर।
हवस्, हामी अन्तिममा छौँ। अन्तिममा हामीले धेरै कुराहरू सोध्न त भुल्यौँ नै होइन, तपाईँले यो भनिदिएको भए हुन्थ्यो, यो सोधिदिएको भए हुन्थ्यो, दर्शक श्रोतालाई यो मैले भन्न पाउँथेँ भन्ने खालको त्यो कुरा सँगै आगामी सिर्जना अर्थात् तपाईँका चाहिँ क्रिएसनका विषयमा दर्शक श्रोताहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त यहाँहरूले दिनुभएको माया साथ आशीर्वादप्रति हृदयदेखि नै आभारी छु होइन। Thank you so much. यति धेरै माया साथ सपोर्ट दिनुभएको छ गीतहरूलाई र मलाई। अनि त्यसपछि यहाँहरूको साथ सपोर्ट माया सधैँ पाइराखौँ। नेपाली लोकगीत सङ्गीतहरूलाई सधैँ यस्तै माया गरिदिनु होला है। अनि त्यही हो, मलाई पनि माया गरिदिनु होला। Thank you so much. सबैजना जो जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अहिले कोभिडको टाइम छ है, दोस्रो लहर, अब सबैजनाले ख्याल राख्नुहोला आफ्नो अनि परिवारको। यसो फुर्सदको समयमा गीत सुनिदिनु होला, हेरिदिनु होला, यही भन्छु।
हवस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय मिलाएर हामी कहाँ आएर होइन तपाईँका जीवन जगतका विषयमा होइन हामीले कोट्याउने अवसर दिनुभयो। हामीले सबै कुरा त खोतल्न सकेनौँ, मान्छेको जीवन आफ्नै प्रकारको छ, आफ्नै प्रकारका दुःख वेदना पीरहरू छन्, त्यो कुरातिर नजोडियो, त्यसको लागि त एउटा मुभी नै बन्छ होइन, तपाईँका पनि त्यो होलान् र पनि केही होइन सीमित कुराहरू हामीले ओकल्ने प्रयत्न गऱ्यौँ। तपाईँले पनि आफ्नो कुराहरू हामीले जिज्ञासा राखेका कुराहरू दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि हामी अत्यन्त आभारी छौँ।
Thank you so much sir. तपाईँको माध्यमबाट चाहिँ यो साझा टेलिभिजनको मार्फत स्पेसल हाम्रो गोविन्दजी अत्यन्तै मिठो बोल्ने अनि त्यसपछि कुशल रेकर्डिस्ट, यहाँहरूले गीत पनि लेख्नुहुन्छ, मिठो गीतहरू। सरसँग भलाकुसारी भेट भइरहेको छ। Thank you so much. यो माहौल मिलाएर चाहिँ हाम्रो दर्शक श्रोताहरूमा चाहिँ जोडिने एउटा अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद अनि हजुरहरूलाई पनि thank you so much.